नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। तपाईँहरूले मलाई हेरिरहनु भएको छ भने थाहा छ तपाईँहरूलाई, म मेरो भिडियोमा चाहिँ विशेष गरेर युके सम्बन्धी विविध कुराहरू राख्ने गर्छु। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। र जो पुरानो आएर हेरिरहनु भएको छ, रिटर्निङ सब्सक्राइबर हुनुहुन्छ, फलोवर्स हुनुहुन्छ, उहाँहरूलाई welcome back फेरि तपाईँलाई मेरो च्यानलमा। आज पनि तपाईँहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट विषयमा कुराकानी गर्नेछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यदि तपाईँसँग यो विषय सम्बन्धित छैन भने कोहीसँग सम्बन्धित छ भने यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। धेरैजनाले मैले पहिला पहिला पब्लिस गरेको भिडियोहरूमा चाहिँ किन्डेड रोलमा मेरो म्यारिड छ, कसरी एप्लाई गर्ने, म्यारिड भएको अवस्थामा चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुराहरू छ। यो विषय एकदमै समस्या भन्दाखेरि पनि यसको वे आउटहरू छ। हामीले चाहिँ वे आउट खोज्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ मैले अब अलिकति वे आउटको अलिकति हिन्ट्स दिने हो, तपाईँहरूले बुझेर चाहिँ त्यहाँ गर्नुपर्ने हुन्छ। किनभने पहिला पहिला त अब किन्डेड रोलहरू अथवा किन्डेड रोलमा आफ्नो नाम दर्ता गर्ने चलन पनि थिएन। अब यसरी युके आउन पाइन्छ, युके जान हुन्छ व्यवस्था भनेर त धेरै आर्मीहरूलाई अथवा आर्मीको छोराछोरीलाई त्यो ज्ञान थिएन नि त। अनि त्यो अहिले अब अवस्था चेन्ज भएको छ। अहिले त अब उमेर ग्याप पनि हटाइसकेको छ। जति उमेरकाहरू पनि यदि आमा बुवा हुनुहुन्छ अथवा एक्स आर्मीको छोराछोरी हो भने युके जाने व्यवस्था भइसकेको अवस्थामा अहिले अब पछि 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 पनि दर्ता गरेको केस छ। अब पछि पछि दर्ता गरेको केस हुँदाखेरि त अब म्यारिड भएको हुन्छ नि त, म्यारिड भएको देखिन्छ पनि। अब तपाईँको भोटर लिस्टदेखि लिएर अब त्यो सामाजिक सुरक्षा कार्डहरू हुन्छ होइन नेपालमा, ती विविध कुराहरूले पनि म्यारिड भएको भइसकेको अवस्था त म्यारिड देखिन्छ अनि म्यारिडै भएर आउँछ किन्डेड रोलमा। अनि त्यस्तो अवस्थामा चाहिँ अब कसरी गर्ने भन्ने कुराहरू हुन्छ। अब किनभने इलिजिबिलिटीमा म्यारिडले एप्लाई गर्न पाउँदैन भन्ने छ, अहिलेसम्म पनि सिङ्गलै हुनुपर्छ भन्ने छ। तर मैले पछिल्लोचोटि सुन्नमा आएको चाहिँ अब म्यारिडले पनि पाउने भन्ने कुरा छ, तर त्यो कहाँसम्म सत्यता हो अहिलेसम्म प्रष्ट 100% म पनि भएको छैन। यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी अब एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ थोरै तपाईँहरूलाई हिन्ट्स जस्तै दिँदैछु। कस्तो हुन्छ भने अब तपाईँको किन्डेड रोलमा म्यारिड भएर आइसकेको अवस्था छ भने चाहिँ तपाईँ त्यो बेला जब दर्ता गर्दाखेरि पो तपाईँ म्यारिड हुनुहुन्थ्यो त होइन। कस्तो हुन्छ भने तपाईँको अब यो विवाह भन्ने कुरा त सधैँ रहन पनि सक्छ, नरहन पनि सक्छ नि त। तपाईँ विवाहित हुन सक्नुहुन्छ, फेरि डिभोर्स भएर सिङ्गल पनि बन्न सक्नुहुन्छ होइन, कोही बेला विडो बन्न सक्नुहुन्छ। अब धेरै छ नि त त्यो, अब सधैँ एकै नास हुन्छ भन्ने हुँदैन सम्बन्ध भन्ने कुरा। त्यो भएको भएर तपाईँले त्यसलाई अब तपाईँ पहिला किन्डेड रोलमा तपाईँले दर्ता गर्दाखेरि तपाईँ म्यारिड हुनुहुन्थ्यो होला, तर अहिले तपाईँ डिभोर्सी पनि त हुन सक्नुहुन्छ नि त। त्यही भएको भएर चाहिँ तपाईँले अब डिभोर्सी भइसकेपछि तपाईँ सिङ्गल हो, अनि सिङ्गल भएर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मेरो कुरा बुझ्नुभयो होला होइन। तपाईँले चाहिँ अब डिभोर्स गरेर भन्ने भन्दाखेरि पनि मैले मेरो भन्नुको आशय चाहिँ अब तपाईँले बुझिसक्नुभयो होला होइन। त्यसरी चाहिँ अहिले एप्लाई गरेर धेरैजना आउनुभएको केस पनि छ। किन्डेड रोलमा म्यारिड भएर अनि पछि चाहिँ डिभोर्स गरेर डिभोर्सको फाइल राखेर चाहिँ तपाईँ सिङ्गल भएको भएर चाहिँ केस जितेर अथवा भिजा पाएर युके आइसकेको अवस्था छ। तपाईँले पनि त्यसरी गर्न सक्नुहुन्छ। आज चाहिँ मेनली यो एकदमै छोटो सानो टपिक्समा चाहिँ तपाईँहरूलाई यो धेरैजनाले सोध्नुभएको म्यारिडले कसरी आउने भन्ने कुराहरूलाई चाहिँ अलिकति क्युएनए टाइपले गरिहालौँ भनेर। अनि धेरै लामो प्रश्नहरू गर्नुभएको छ। मलाई चाहिँ एकदमै लामो क्युएनए भ्लगै बनाउन मन थियो, तर आज अलिकति समय अभावकोले गर्दा भएन। कतिजनालाई चाहिँ मैले धेरैजनाको प्रश्नहरू त्यसैमा पनि उत्तर दिने प्रयास गरेको हुन्छु र कतिजनालाई चाहिँ मैले भिडियो बनाएर प्रयास पेस पनि गरिदिन्छु, भिडियो बनाएर पनि उहाँहरूको उत्तरलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरेको छु। धेरैजनाले चाहिँ अब अहिले 57, 60 अराउन्डको भइसकेँ म, मैले भिजा पाउँछु कि पाउँदिनँ भनेर उहाँले प्रश्न गर्नुभएको अवस्था पनि छ। त्यस्तो अवस्थामा चाहिँ मलाई के लाग्छ भने अब अहिले एज ग्याप हटाइसकेपछि तपाईँ इलिजिबल हुनुहुन्छ, तपाईँको आमा बुवा स्टिल हुनुहुन्छ, आमा बुवासँगको सम्बन्ध छ र तपाईँ त्यो क्राइटेरियाभित्र पर्नुहुन्छ भने त why not, तपाईँ पाउन सक्नुहुन्छ, तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ, तपाईँले भिजा पाउन सक्नुहुन्छ। त्यो भएको भएर अब त्यो एज भन्ने कुरा नै छैन नि त अहिले। त्यही भएर अब निर्धक्कसँगले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यदि यस विषयमा कन्फ्युजन भयो भने तपाईँले चाहिँ अब तपाईँसँग सम्बन्धित वेलफेयरहरू हुन्छ होइन, अनि तपाईँले गोर्खा सेटलमेन्ट अफिसै छ के अरे काठमाडौँ ललितपुरमा भवनमा छ हो, त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ, सोधपुछ गर्न सक्नुहुन्छ। तपाईँलाई केही न केही जानकारी प्राप्त हुन्छ अवश्य पनि, अनि त्यही अनुसार चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। जस आजको भिडियोले चाहिँ तपाईँलाई धेरै हेल्प गर्न सक्छ होला भन्ने लागेको छ। यदि तपाईँहरूसँग सम्बन्धित छैन, अरू कोहीसँग सम्बन्धित छ भने पनि तपाईँले चाहिँ यो भिडियोलाई सेयर पनि गरेर उहाँहरू समक्ष पुर्याउन पनि सक्नुहुन्छ। अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। छोटो भिडियो थियो, छोटो भएको कारणले पनि धेरै समय लिइनँ होला तपाईँहरूको भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।